Subba Digital, enjoy with us.
Reels Entertainment presents Singing Star Nepal. Insurance partner,
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Aventos. Connected by NCL. Movie partner, Jhilko. Hygiene partner, Chirayu Dent Care, Baneshwor, Kathmandu. Furniture partner, Saksham Furniture, Banasthali. Makeup and wardrobe by Jyoti Kesi. Stage partner, Advanced Stage. Broadcast partner, Prime Times SD. Digital partner, Buda Subba Digital.
Buda Subba Digital, enjoy with us.
Marketed by Tapasya Creation.
नमस्ते, स्वागत छ। यो हो Singing Star Nepal Season 1, presented to you by Reels Entertainment. Insurance partner Prabhu Mahalakshmi Life Insurance, ढुकढुक हैन ढुक्क हौ। Telecom partner Nepal Telecom. Voting partner Eventos. Connected by Ncell. Furniture partner Saksham Furniture Banasthali. Bakery partner Royal Star Cake Suppliers. Hygiene partner Chirayu Dent Care. Movie partner Jhilko Baisakh 19. Makeup and wardrobe by Jyoti Kesi. Stage partner Advanced Stage and marketed by Tapasya Creation को यो आजको सेमी फाइनल राउन्डमा यहाँहरू सबैजनालाई स्वागत छ। हामीले हिजो पनि कुराकानी गरिसक्यौँ। आज म स्टेजमा किन एक्लै छु भन्दा मेरो को-होस्ट विशाल पोखरेलजीको चलचित्र यही आउँदो वैशाख 19 गते देशभरि आउँदैछ। चलचित्र झिल्को देशभरि प्रदर्शन हुँदैछ र मुभीकै प्रमोसनमा विशालजी लागि पर्नु भएको छ। उहाँलाई सबैजनाले सपोर्ट गरेर वैशाख 19 गते झिल्को मुभी हेर्न हल हलमा आफूलाई सजिलो पर्ने हल हलमा जाउँ र जोरदार ताली हाम्रो विशालजीको लागि। हामी अहिले सेमी फाइनल राउन्डमा त छँदैछौँ, साथसाथै हामीले क्यारियोके राउन्ड भनेर पनि नाम दिइसकेको छौँ हिजो र त्यसैले गर्दा म्युजिसियन्स टोलीको सट्टा आज हामीसँग लाइभ अडियन्स हुनुहुन्छ। हामी अडियन्सलाई स्वागत गरौँ। र आज मैले जजेसहरूलाई भन्दा पहिला अडियन्सलाई स्वागत गरिहालेँ किनकि हामीसँग आज स्पेसल एपिसोडको लागि उहाँहरू साथमा हुनुहुन्छ र साथसाथै हामी स्वागत गरौँ हाम्रो एक्सट्रिमली ट्यालेन्टेड जजेसलाई। Let's welcome Sanu Paudel, the very gorgeous Trishala Gurung and very talented Arjun Pokharel. र साथसाथै let's welcome our top 6 contestants. हाम्रो audience ready, viewers ready, जजेस रेडी र कन्टेस्टेन्ट्स पनि रेडी। जजेस, आजको कार्यक्रम सुरु गर्नलाई हामी रेडी छौँ?
एकदम एकदम।
एकदम।
हिजोको प्रस्तुतिहरू एकदमै रमाइलो भएको थियो र आज पनि हामी यस्तै रमाइलो रमाइलो प्रस्तुति पस्किने छौँ भन्ने बाचाका साथ हिजो बिदा भएर आज फेरि उपस्थित भएका छौँ। अब धेरै ढिला नगरी यस मञ्चमा हाम्रो आजको पहिलो प्रस्तुतिलाई निम्त्याउनेतर्फ लागौँ। अबको प्रस्तुति हाम्रो पहिलो प्रस्तुति पनि हो र अलिकति स्पेसल पनि छ किनकि जुन गीत उहाँले लिएर आउँदै हुनुहुन्छ त्यो हामी सबैको मन मनमा बस्न सफल भएको छ। हामीले सानो हुँदा पनि धेरै गुनगुनाएको छौँ र यो गीतको सङ्गीतकार गायक मात्र नभएर नायक पनि हामीलाई धेरै याद आउनेछ। कतिजनाले गेस पनि गरिसक्नु भएको छ। सानो हिन्ट दिइहालौँ, फुलको थुङ्गा हौ कि। अब फुलको थुङ्गा हौ कि बोलको गीत लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ आसामका शान लक्ष्मण छेत्री।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजु ए मेरो हजुर।
हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजु, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजु, ए मेरो हजुर। फुलको थुङ्गा हो कि। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हो कि सीताको थोपा हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि। Thank you.
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ? कस्तो लाग्यो त performance Anup sir?
Absolutely beautiful, like I always say. मलाई थाहा छ लक्ष्मण धेरै समयदेखि गाएर आइरहेको मान्छे हो। उसले स्टेज पर्फर्मेन्सेसहरू पनि धेरै गर्दो रहेछ उता गुवाहाटी, आसाम त्यो भागमा। अहिले मैले फर्स्टदेखि देखिरहेको लक्ष्मणलाई एकदमै इम्प्रोभाइज्ड फर्ममा देखिरहेको छु म। एकदमै फुलेको फुल बगेको गङ्गा जस्तै देखिरहेको छु म। अब यसले वन्डर्स गर्छ यो आवाजले भन्ने कुरामा शङ्कै छैन मलाई। And this was so beautiful, you are so connected अनि कति मजाले गाइराख्नु भएको छ। You were cheering up your friends, you were also looking at us with the audience connection, and the most important thing, you were really enjoying the song. त्यही हो चाहिने, एउटा गायकमा हुने क्वालिटी त्यही हो है।
Definitely.
Good on you bro.
Thank you so much sir.
Trishala ma'am,
साँच्चै नै मलाई चाहिँ सुन्नै पुगेन होइन, अझै अर्को अन्तरा पनि आए हुन्थ्यो भन्ने भएको थियो होइन। I think Laxman तपाईँको चाहिँ यो one of your best performance लाग्यो मेरो लागि है। र हजुरले जुन तपाईँले त्यो अघि पिच तपाईँले अप गर्नुभएको थियो नि, तर यो नर्मल पिचमा यस्तो राम्रो कि तपाईँको त्यो डेप्थ होइन यस्तो राम्रो सुनेको थियो होइन। भविष्यको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु है। गुड लक, एकदमै उन्नति प्रगति होस् तपाईँको।
Thank you so much.
Arjun sir,
Laxmanji आसामबाट हुनुहुन्छ है।
हजुर,
हामी सिमानाले अथवा देशको नामले फरक छौँ, तर हाम्रो भाषाले जोडेको सम्बन्ध, सङ्गीतले जोडेको सम्बन्ध र संस्कारले जोडेको सम्बन्ध हामी सँगै छौँ।
Definitely sir, connected.
तपाईँले गाइरहँदाखेरि मलाई के फिल भयो भने हामी यहीँ नेपाल भनेर नेपालभित्रै बसेर गाइरहने अन्य प्रतिस्पर्धीले गाउँदा सबै साथीहरू उठेको देखिनँ मैले, तर तपाईँले गाउँदा सबैजना उठेर तपाईँलाई साथ दिएको देखेँ।
Thank you so much सबै साथीहरूलाई।
त्यो हिसाबले पनि आसामले नेपालीलाई गर्ने प्रेम र नेपालीले आसामी अथवा नेपाली भाषीलाई गर्ने प्रेम साँच्चै अथाह छ, त्यो शब्दमा व्यक्त गर्नै सकिन्न। तपाईँले उहाँबाट आएर यहाँ जसरी नेपाली गीत सङ्गीत प्रेमीको मन जितिरहनु भएको छ, सङ्गीतकर्मीहरूको मन जितिरहनु भएको छ, यो आसामीहरूको पनि उपलब्धि हो र नेपाली कला क्षेत्रको उपलब्धि हो जस्तो लाग्छ। तपाईँले साँच्चै सुन्दर गाउनु भएको छ, किनकि तपाईँको गायकी र तपाईँले गाउँदाखेरि स्टेजमा कसरी गाउनुपर्छ तपाईँलाई एकदम धेरै थाहा छ, किनकि अहिले सोनुपजीले भनिसक्नुभयो तपाईँ धेरै प्रोग्राम गरेर हिँड्ने मान्छे हो, त्यही भएर कहाँ के गरेपछि कसलाई औँलाले देखाएपछि ताली आउँछ भोट आउँछ तपाईँलाई थाहा छ कि?
Thank you sir.
बधाई र शुभकामना भन्न चाहन्छु।
Thank you sir, thank you so much.
यहाँलाई धेरै रहस्यहरू कन्टेस्टेन्ट्सहरू मध्येकै केही थाहा छ भन्ने सुन्नमा आएको थियो, सो हामीलाई पनि भनिदिनुहोस्, हामीसँग पनि सेयर गर्नुहोस्।
खोइ त्यस्तो चाहिँ अब खासै त थाहा छैन। अब योजना बहिनीले चाहिँ अरमानलाई चाहिँ धेरै फोन गर्ने होइन, अनि त्यसको पछि अरमान भाइ पनि कल रिसिभ गर्ने अनि बात गर्ने उहाँहरू दुईजना
योजनाको ड्याडी यहीँ हुनुहुन्छ है।
फ्रेन्डसिप हिसाबमा थियो होला उहाँहरूको, त्यो त मलाई थाहा भएन होइन। अनि उहाँहरू अब सानो सानो हुनुहुन्छ नि त, हामीभन्दा त धेरै सानो हुनुहुन्छ। सो उनीहरूको एज हो त्यो जिस्किने खेल्ने, त्यस्तो भनेर म सोच्छु अब।
भाइ अन्त भाइटिका लाउने कुरा पनि त भएको हुनसक्छ।
दाजु बहिनी पनि त हुनसक्छ नि।
हजुर हजुर हजुर, उनीहरूको चाहिँ अब के छ त्यो त मलाई थाहा भएन होइन, दाजुबहिनी हुन सक्छन् या फ्रेन्ड्स हुन सक्छन्, त्यो चाहिँ मलाई थाहा भएन। बट कनेक्टिङ देख्थेँ म पहिला, अब अहिले त मलाई थाहा छैन, अहिले त हामी अब त्यस्तो छैनौँ कनेक्टिङ। अनि अस्ति एक दिन हामी खाना खान गएको थियौँ, त्यहाँनिर अलिकति अरमान भाइको मेकअप भएको थियो कि, त्यो भिडियो चाहिँ हामी छिट्टै रिभिल गर्नेछौँ यही एपिसोड माध्यमबाट है। या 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 डेफिनेटली। योजनाको बाबालाई चाहिँ सरी भन्न चाहन्छु अङ्कल, के होइन यस्तै फन हो है अङ्कल, एकदम फन हो, एकदम दिलमा नलिनु होला लक्ष्मण भाइले भनौँ भनेर।
भन्नु भनिसक्यो अब भनेर हो।
होइन सरी भन्न त पाइयो नि त।
ल
एकबार जोरदार ताली योजनाको बाबाको लागि।
All good, all good.
Nice nice.
हाम्रो भ्युवर्सहरूलाई पनि भनिहालौँ, यो चाहिँ हामीले कसैको प्राइभेसीलाई हनन गर्न खोजेको होइन, यो एउटा सानो रमाइलो थियो, उहाँहरूलाई पनि थाहा छ यो रमाइलो हो भनेर, र उहाँहरूको कन्सेन्टले नै यति हँसी मजाक गरिरहेको हो। योजनाको फ्यामिली पनि यहीँ हुनुहुन्छ, उहाँहरूको अगाडि नै हामीले यस्तो सानो मजाक गरिरहेको छौँ, त्यसैले यसलाई कृपया मजाककै रूपमा मात्र लिनुहोला भन्दै अब लक्ष्मणजी पालो भएको छ भोट अपिलको।
नमस्ते सम्पूर्णमा, म लक्ष्मण छेत्री असम इन्डियाबाट र सिङ्गिङ स्टार हेर्ने टोलीलाई म अनुरोध गर्न चाहन्छु। म अहिले सिङ्गिङ स्टारमा face off round, battle round हुँदै अहिले म सेमी फिनालेमा पुग्न सफल भएको छु। तसर्थ अब एउटा राउन्ड मात्र छ मलाई फिनालेमा हेर्नको लागि। हजुरहरूले धेरैभन्दा धेरै भोट www.eventos.com गएर गरेर मलाई फाइनलिस्ट बनाउनु होला। Thank you very much.
आजको फर्स्ट पर्फर्मेन्स नै धमाकेदार रह्यो र अझै रमाइलो पर्फर्मेन्सहरू बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ सानो व्यापारिक विश्रामको। कतै नजानुहोला, हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो सिङ्गिङ स्टार नेपाल सिजन 1। पहिलो प्रस्तुति नै अघि धमाकेदार तरिकाले सुरु भइसकेको छ र हामी अघि पनि एकदमै एक्साइटेड थियौँ अब आउने प्रस्तुतिहरू चाहिँ कस्तो रहला भनेर। अब यसै क्रममा पालो भएको छ अर्को प्रस्तुति बोलाउने। अबको पालो यो मञ्चमा रक स्टारको। यहाँहरूले गेस गरिसक्नु भएको छ होला। कसैलाई बोलको गीत लिएर अब यस मञ्चमा आफ्नो प्रतिभा देखाउन आउँदै हुनुहुन्छ पोखराका अरमान गुरुङ।
कसैलाई पनि म यो दुःख चाहन्न, टिपेर कसैलाई छुडाउन चाहन्न, तिमीलाई थाहा छैन कति चाहन्छु भनेर तिम्रो त्यो यादले कति तडपी बसु म। मेरो यो जीवनमा अरू कोही थिएन, बिर्सेर पनि म बिर्सन्न। मेरो यो जीवनमा अरू कोही थिएन, बिर्सेर पनि म बिर्सन्न। मेरो यो जीवनमा तिमी मात्र सधैँ नसामा डुबिरहन्छु तिम्रो यादले। के भनी म सम्झाउ तिमीलाई, के भनी म फकाउ तिमीलाई, कसरी विश्वास दिलाउ तिमीलाई। के भनी म सम्झाउ तिमीलाई, के भनी म फकाउ तिमीलाई, कसरी विश्वास दिलाउ तिमीलाई। के भनी म सम्झाउ तिमीलाई, के भनी म फकाउ तिमीलाई, कसरी विश्वास दिलाउ तिमीलाई। के भनी म सम्झाउ तिमीलाई, के भनी म फकाउ तिमीलाई, कसरी विश्वास दिलाउ तिमीलाई। Yeah, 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 yeah. Thank you so much.
Arman Gurung, indeed a rock star performance. सबैजनाले इन्जोय गरिराख्नु भएको थियो, तर कमेन्ट्स लिने क्रममा चाहिँ मलाई ठ्याक्क अर्जुन सरलाई नै हेर्नु मन लाग्यो, किनकि उहाँले जुन तरिकाले अरमानलाई हेर्दै हुनुहुन्थ्यो नि, त्यो आँखामा चाहिँ मैले अरमानको लागि फ्युचर पोसिबिलिटिज देखिरहेको थिएँ क्या। र सरले पक्कै पनि यही सोच्दै हुनुहुन्थ्यो कि यो मान्छेको फ्युचर एकदमै ब्राइट छ। Sir, am I wrong or am I right?
अब यो रङ हुने भन्ने कुरै छैन। यहाँ बस्दा बस्दै यति सही हुँदै जानुभयो कि यति जजमेन्ट गर्न सक्ने हुँदै गइसक्नुभयो कि अब कुनै दिन हामी भएनौँ भने तपाईँले भनेका कुरा नि सही हुन्छ।
अर्जुन सर, अब चाहिँ मैले गीत मात्र गाउन बाँकी छ जजमेन्टको लागि, तर ठिकै छ, अहिलेको लागि म होस् नै ठिक छु।
ए
हजुरले यति भनिदिनु भयो म खुसी भएँ।
गीत पनि गाउँला नि त, के छ र? गीत गाउनको लागि चाहिँ यता आउने हो कि अब?
होइन, कम्पिटिसन देखेर चाहिँ भयो, म सरेन्डर गर्छु, सकिँदैन।
हो भनेको उहाँहरूलाई देखेर कि अरमानलाई देखेर?
उहाँहरू सबैलाई देखेर झन् अरमानको अहिलेको पर्फर्मेन्स देखेपछि त अब अझै 4-5 वर्ष नसोचौँ होला।
है। त्यो अरमान जतिको हुनलाई 4-5 वर्ष कम्ती पनि सिक्नुपर्छ भने तपाईँलाई भइसक्यो।
पक्कै पनि।
अब अरमानको पनि यो पक्कै पनि 4-5 वर्षभन्दा बढी 8-10 वर्षकै लगानी छ, यतिको गला हुनु, यतिको कला हुनु जस्तो लाग्छ है। के कमेन्ट गर्ने कि यस्तो गाउने मान्छेलाई के भएन भन्ने, अझै यस्तो गाइदिए भए हुन्थ्यो के भन्ने, कति चिजहरू पूर्ण भएर आउँछन्। अब चन्द्रमा शीतल छ, आनन्द दिन्छ क्या, अनि चन्द्रमा तातो भए हुन्थ्यो भनेर कमेन्ट गर्नु रङ हुन्छ क्या। अब घाम तातो छ, न्यानो बनाइरहेछ, उज्यालो छ, होइन घाम चाहिँ यस्तो नभए हुन्थ्यो भनेर कसरी कमेन्ट गर्ने भने जस्तै कति चिजहरूमा चाहिँ पानी तरल नभए हुन्थ्यो भनेर कसरी कमेन्ट गर्ने भने जस्तै अरमानको गायकीमा म कमेन्ट गर्नै सक्दिनँ, किनकि ऊ यति राम्रो गाउने भइसकेको छ अथवा यति राम्रो गाउने प्रतिभा हो होइन। यो प्रतिभाको यही चिज मात्र डर लाग्छ कि यति राम्रो गायन भएको प्रतिभा सही ठाउँमा पुग्छ पुग्दैन, सही ट्र्याकमा हिँड्छ हिँड्दैन, अथवा सही गीतहरू पाउँछन् पाउँदैनन्, कति कुराहरू लकमा पनि भर पर्छ क्या। अनि यस्तो राम्रो प्रतिभालाई चाहिँ ईश्वरले पनि सही ट्र्याकमा हिँडाएर सही गीतहरू चाहिँ उसको गलाबाट चाहिँ भोकल गर्ने वातावरण मिलाइदिए हुन्थ्यो भन्छु। बधाई र शुभकामना भन्छु।
Thank you so much, sir.
Trishala ma'am,
अरमानले चाहिँ तपाईँले आफ्नो फेभरेट ब्यान्डको गीत गाउनुभएको छ होइन, र एज ब्यान्डको पनि म एकदम ठुलो फ्यान हो। जीवन दाईको जुन त्यो भोकल रेन्ज छ होइन, त्यसलाई म्याच गर्ने प्रयास गर्नुभएको छ आज अरमानले होइन। I think fabulous जब, एकदमै राम्रो थियो होइन। जस्तो सेमिफिनाले पर्फर्मेन्स हुनुपर्ने थियो, एकदमै त्यसलाई तपाईँले निभाउनु भयो र फ्याबुलस वन्स अगेन, एकदमै राम्रो गर्दै जानुहोस् होला है।
Thank you so much, ma'am.
Sanup sir,
Yes, so the Edge भन्ने ब्यान्ड मेरो पनि एकदमै फेभरेटमै पर्छ। अनि खास गरिकन जीवन गुरुङजी चाहिँ मलाई अहिलेको टाइममा रक ब्यालेड गाउने, रक गाउनेमा धेरै मनपर्ने कारण चाहिँ उहाँको डिक्सन राम्रो छ। त्यही भएर आज म धेरैचोटि, आज धेरै भयो, आजसम्म धेरैचोटि भयो क्या डिक्सन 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 भनेको होइन। मेरो चाहिँ कम्प्लेन्ट जहिले पनि यही हुन्छ अहिलेको जेनेरेसनको सिङ्गर्सहरूलाई लिएर, खास गरिकन when it comes to singing ballad, यस्तो खालको वेस्टर्न जनरको सङ्ग्सहरू गाउँदाखेरि डिक्सन अथवा प्रोनाउन्सिएसन जो अलिक गलत भएर आउँछ नि, त्यो कुरामा चाहिँ मेरो कम्प्लेन्ट नै रहन्छ। तर आज I'm so so glad अरमानले यो कुरालाई सिरियसली लियो क्या। उसले डिक्सन यस्तो ब्युटिफुली गाएको छ, तर अझै पनि I would give you, म 100मा 50 मात्रै दिन्छु डिक्सनमा, because you have a long way to go from here. So पर्फर्मेन्समा मैले केही भनिरहनु पर्दैन, you have it as your own affinity for this genre होइन। The best thing about you was you're loving, finally loving it when you're performing. किन भन्दा यो मेरो हो, this is me भनेर पर्फर्म गरिरहेको चाहिँ देखिन्छ। त्यो अन्य अन्य गीतहरू गाउँदा पनि त्यो कुराहरू, त्यो फिलिङ्सहरू चाहिँ आउनुपर्छ, बिस्तारै आउँछ त्यो, इभेन्चुली इभल्भ हुने हो हामी सबै होइन। So yeah, all the best.
Thank you so much, sir.
पक्कै पनि अरमानजी, you have a very bright future ahead, तर त्यसको लागि जजेसको पोजिटिभ कमेन्ट साथसाथै अडियन्सको भोट पनि चाहिन्छ, जसले गर्दा तपाईँ यहाँसम्म आउनुभएको छ। सो अब यस्तो धमाकेदार पर्फर्मेन्स दिनुभएको छ, त्यसरी नै भोट अपिल पनि गर्नुहोला।
मलाई देश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो नमस्ते। सर्वप्रथम त म यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको कारणले गर्दा नै म आज यहाँ सेमिफाइनलमा पुग्न सफल भएको छु। अब धेरै छैन फाइनल, त्यसको लागि हजुरहरूले मन खोलेर भोट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र मलाई भोट गर्नको लागि यहाँहरूले www.aventos.comबाट भोट गरेर मलाई फाइनलसम्म पुर्याइदिनु होला। Thank you so much.
Sanup sir, यहाँलाई सोध्न चाहे, हिजोको एपिसोडमा मैले अर्जुन सरलाई सोधिहालेँ र उहाँले दुईटा एकदमै राम्रो जोडी पनि बाँधिदिनु भयो, साङ्गीतिक जोडी भनौँ होइन, उहाँले बाँधिदिनु भएको जोडीले आएर यस्तो राम्रो पर्फर्म गरिहाल्नुभयो। अब हामीसँग खासै अप्सन त छैन, तर पनि अब आउने जोडीको बारेमा चाहिँ हजुरले केही भनिदिन चाहनुहुन्छ कि?
अब जोडी बाँकी रहेको जोडीको भन्ने कुरा अभियस भइसकेको छ नि त। हामीलाई 6जना थिए, 4जनाको भइसक्यो, दुईवटा डुएट गइसक्यो, अब दुईजना को रह्यो भन्ने कुरा मलाई जस्तो सजिलो काम त कसैलाई रहन्छ नि त finally. So yes, we all know about them, Sunil Rai and Laxman Chhetri.
पक्कै पनि सानुप सर, आफ्नो पहिचान स्थापित गर्नमै त जीवन बित्छ नि होइन? कहिलेकाहीँ आफ्नो पहिचान गुमेको दिन, आफ्नो कला, आफ्नो आवाज, लय गुमेको दिन हामी को नै रहन सक्छौँ होला र?
पक्कै।
त्यसैले हाम्रो लागि चाहिँ हाम्रो कला, हाम्रो संस्कृति नै हाम्रो पहिचान बन्न पुगेको छ हामी सम्पूर्ण नेपालीहरूको लागि भनौँ। अब यसरी नै आफ्नो संस्कृति, आफ्नो कला देखाउनको लागि अब डुएट पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ यो मन त मेरो नेपाली हो गीत लिएर लक्ष्मण छेत्री र सुनिल राई।
गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Everybody!
जसो गर जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ।
ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ।
आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। ननै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ।
ननै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ।
हिमाल झे चम्किलो सफा छ छाती, यो आकाश झे फिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
नेपाली हो।
What a performance! यो मन त मेरो नेपाली हो, साथसाथै उहाँहरूको पोसाकले पनि त्यही भन्छ, यो मन त मेरो नेपाली हो। एकदमै राम्रो पर्फर्म गर्नुभयो। अर्जुन सर के भन्नुहुन्छ?
अब यो गीत उहाँहरूको प्रस्तुति सुनिसकेपछि अब 1974 एडीको यो गीत सुनिसक्दा हुन्छ, यो गीतले सधैँ यदि काहीँ नेपालीहरू एक आपसमा टाढिँदैछन् अथवा नेपालीपन अथवा नेपाली भावना चाहिँ टाढिँदैछ भने यो गीत बजाउने बित्तिकै एकैचोटि एकजुट हुन्छन् जस्तो लाग्छ। यो गीतमा त्यो क्षमता छ होइन। पहिला कुरो त 1974 एडीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु कि यस्तो किसिमको गीत नेपाली गीत सङ्गीतमा दिनुभयो।
पक्कै पनि।
जहिले पनि नेपालीहरूलाई एउटै ढिक्का हुनलाई यो गीतको ठुलो हात छ जस्तो लाग्छ। र आज यो गीत सुनिरहँदाखेरि के लाग्यो भने यो गीतमा जसरी नेपालीहरू एक ढिक्का हुन सक्छन् त्यसरी नै यो देशमा राजनीति गर्ने सम्पूर्ण राजनीतिक दलहरूलाई हार्दिक अनुरोध हो, यो गीतले भनेको जस्तै यो नेपाल त्यसै बनेको छैन क्या, पुर्खाले कसरी सिन्चेको छ यो नेपाल, यो नेपाल जसरी सिन्चेको छ, जसरी दुःखले यहाँसम्म आएको छ, यसलाई हँसिलो बनाउने कोसिस चाहिँ यो गीतको मर्मलाई बुझेर सबै राजनीतिक दलले छातीमा हात राखेर गर्ने हो भने 2 वर्षमा यो देशले काँचुली फेर्छ जस्तो लाग्छ। त्यही भएर उहाँहरूलाई पनि यो गीत एकचोटि सुन्नुहोस्, यो प्रस्तुति एकचोटि हेर्नुहोस् भन्न चाहन्छु। तपाईँहरूले यति राम्ररी गाइदिनु भयो, तपाईँहरू दुईजना सिङ्गिङ स्टारको दावेदार हो, दावेदार भएर टप 6मा आउनु भएको छ होइन। अब एकजनाले मात्र जित्ने भएको कारणले एकजनाले जित्ने हो पक्का पनि, तर तपाईँहरू दुईजना मेरो मनमा बसेको मान्छे हो, मेरो मुटुमा बसेको मान्छे हो। बधाई र शुभकामना।
Thank you so much sir. Thank you sir.
Rishala ma'am,
मलाई लाग्छ कि दर्शकहरूले पनि एकदमै रमाइलो गर्नुभएको थियो है। एकदमै awesome performance both of you, Laxman, Sunil, तपाईँले एकदमै राम्रो गर्नुभयो र सरले भन्नुभएको जस्तै I think यो चाहिँ एउटा ऐतिहासिक गीत हुनेछ भविष्यमा होइन। र यसको शब्दहरू पनि एकदमै मार्मिक, एकदमै राम्रो, मलाई पनि एकदम मनपर्ने गीत होइन। I think राम्रो गाउनुभयो। Good luck to both of you.
Thank you ma'am.
Sanup sir,
Yes, exactly. Most of the comments are covered already. So मलाई चाहिँ डेफिनेटली यहाँ चाहिँ एकछिनलाई यहाँ हाम्रो स्टेजमा जुन नेसनलिजम प्रोभोक भएको छ त्यो देखेर चाहिँ म पनि एकछिन चाहिँ हुन्छ नि, यस सङ्गीतमा चाहिँ छ, केही छ जसले प्रभाव पार्छ, जसले समाज परिवर्तन गर्न सक्छ, देशलाई परिवर्तन गर्न सक्छ। अब यो कुरा योभन्दा बढी यस्तो यस्तो गीतले नै पुष्टि गर्छ नि त। खास गरिकन मेरो चाहिँ very special thanks to the band 1904 AD, मेरो फेभरेट ब्यान्ड हो यो। अनि यस उहाँहरूको कम्पोजिसन सुन्दा we really feel like music has to be like this, at least यो जनरमा। अनि उहाँहरूले जुन आफूलाई पुऱ्याउनु भएको छ, आफ्नो जुन एउटा लेगेसी छ उहाँको अझैसम्मको, त्यो कुरालाई पनि सलाम। प्लस जसरी तपाईँहरूले यहाँ आज स्टेजमा उहाँहरूको पर्फर्मेन्सलाई यहाँ तपाईँले आफ्नो पर्फर्मेन्समा ल्याएर आफै जसरी त्यो प्रोभोक गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। Since this is not accountable for your vote, but I would really want to wish you that you do something further from here. Good luck to you.
Thank you so much. Thank you so much.
Lakshmanji, Sunilji, thank you so much for this beautiful performance. जोरदार ताली यो पर्फर्मेन्सको लागि। सङ्गीत सुन्ने र सुनाउने क्रम जारी रहनेछ, तर अब भने पालो भएको छ सानो व्यापारिक विश्रामको। आफ्नो टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला, हामी फेरि आउनेछौँ, हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ सिङ्गिङ स्टार नेपाल सिजन 1, जहाँ सङ्गीतले सपना बुन्छ। हामीले 101 रमाइलो प्रस्तुतिहरू हेरिसकेका छौँ, सुनिसकेका छौँ र जजेसहरूको कमेन्ट पनि लिइसकेका छौँ। हामीलाई अहिलेसम्म एकदमै रमाइलो भइरहेको छ र यसै लहरका साथ अब पालो भएको छ अर्को रमाइलो प्रस्तुतिलाई यो मञ्चमा निम्त्याउने। उहाँले यस मञ्चमा एकपछि अर्को प्रस्तुति पस्किँदै गर्दा प्रमाणित गरिसक्नु भएको छ कि उहाँ कति भर्सटाइल सिङ्गर हुनुहुन्छ भनेर। हाम्रो जजेसहरूले त थाहा पनि पाइसक्नुभयो मैले कसको कुरा गरिरहेको छु भनेर। ज्यानमाया बोलको गीत लिएर आउँदै हुनुहुन्छ भोजपुरकी चेली रेणुका पाखरिन।
खोज्न लाग्दैछन्, मन बाँधेर बस्छौ कसरी, ए जनमाया तिम्रै माया लाग्छ बेसरी, ए जनमाया तिम्रै माया लाग्छ बेसरी। Thank you, thank you so much.
What a lovely performance Renukaji, कति मिठो गाउनुभयो, हाम्रो जजेसले पनि इन्जोय गर्नुभयो होला।
Thank you so much.
अर्जुन सरको मुस्कानले नै भनिरहेको छ गीत कति मन पर्यो भनेर। अर्जुन सर।
तिम्रै माया लाग्छ बेसरी भनेर ट्याक्कै यता देखाउनु भएको थियो, चारैजना मुसुक्क हाँस्थ्यो, चारैजनालाई मलाई भन्या भन्ने भइरहेछ क्या उहाँ,
फेरि हो।
होइन? उहाँको बारेमा तारिफ यति गरिसक्यो कि तारिफ गर्ने शब्दै सकिसक्यो होइन। तपाईँ त्यति राम्रो गाउनुहुन्छ। हुन चाहिँ आज तपाईँको स्वर अलिअलि बस्या हो कि जस्तो मलाई लागिरहेछ है। आज बसे पनि तपाईँ योभन्दा धेरै माथि गाउन सक्ने गायिका हो, त्यो थाहा छ।
Thank you sir.
तर आज तपाईँको स्वर अलिक बसेको हो कि भन्ने मलाई लागेको छ। तर कमै सिङ्गर हुन्छन् जसको स्वर बस्दा पनि मिठो लाग्ने, त्यो चाहिँ रेणुका पाख्रिनको हो क्या है।
धन्यवाद sir.
अनि नम्रताजीलाई नि मेरो स्वर मिठो लाग्छ, आज मेरो बसिरहेछ बोलिरहेको छु, उहाँलाई मिठो लागिरहेछ।
हजुर सर, अहिले एकैछिनमा सरको आवाजमा यहाँ गीत सुन्न पनि बोलाउन सक्छौँ हामीले सरलाई
ए हुन्छ, म त यहीँबाट नै गाइदिइहाल्छु नि गाउनु त।
पक्कै पनि। तर त्योभन्दा अगाडि कमेन्ट्स लिइहालौँ। त्रिशाला म्याम, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
रेणुका, तपाईँले हरेक राउन्डमा चाहिँ आफूलाई प्रुभ गरेर होइन यो ठाउँमा सेमी फिनालेसम्म आइपुग्नु भएको छ होइन, and I'm really proud of you actually होइन। अनि एकदमै राम्रो गर्दै जानुहोस् होला र सम्पूर्ण जसले पनि हेरिराख्नु भएको छ रेणुकालाई धेरैभन्दा धेरै भोट गरेर सिङ्गिङ स्टार होइन जित्ने बनाइदिनुहोस् होला सबैले है। ल, thank you.
Thank you so much sir.
Sanup sir.
म चाहिँ अलिकति सक्ड हुन्छु क्या sometimes when I see Renuka performing, किनभने रेणुकालाई जब यो सुट बाहिर अडिसन हाम्रो ब्याक स्टेजमा भेट्छु, ऊ कस्तो छ उसको नेचर, अनि suddenly she comes, she becomes someone else. त्यो भनेको के भन्दा उसलाई आफ्नो ड्युटी थाहा रहेछ क्या। यो स्टेजमा आइसकेपछि मेरो गाउने मात्रै काम होइन, गाउन त म सक्छु, I can sing, no one can sing like me, she understands herself that way. तर उसको सबभन्दा राम्रो पक्ष चाहिँ she also knows how to act in her song itself. के कुरा त्यो एक्टिङवाला एक्टिङ होइन कि, it is गायकीमै एउटा एक्ट छ कि, that's an art in itself होइन। म त्यो कुराबाट एकदमै अचम्मै हुन्छु कि कति गाह्रो हुन्छ यो कुरा एचिभ गर्न, एन्ड you're doing it अहिले नै so quick, and this is something that you must take as a blessings. कहाँबाट आएको थाहा छैन, तर this is something that you have as a quality है। अब अलिकति आवाज बसेको मैले पनि पत्ता लगाएकै हो, त्यो हो हुन्छ समटाइम्स, तर despite of that you did your कर्म होइन, that is outstanding होइन।
Thank you so much. Thank you so much sir.
Good on you Renuka, best of luck.
Thank you sir.
Renukaji, जजेसहरूको positive remarks त यहाँले सुनिसक्नुभयो, तर जजेसको रिमार्क्स साथसाथै अडियन्स भरपुर भोट पनि चाहिन्छ, त्यसको लागि यहाँले अडियन्ससँग भोट अपिल गर्नुहोला।
नमस्कार, म रेणुका पाख्रिन बोसुरबाट। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई, मलाई जति पनि जनाले सपोर्ट गरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। म आज यहाँहरूकै कारणले सेमी फिनालेसम्म आइपुगेको छु है। अब फिनालेमा पुगि नै सकेको भन्दा पनि हुन्छ र यहाँहरूको सपोर्टको एकदमै धेरै खाँचो छ र प्लिज मलाई सबैजनाले सपोर्ट गरिदिनु होला र मलाई भोट गर्नको लागि www.aventos.com गई यहाँले सिङ्गिङ स्टार नेपालको ब्यानरमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ। Thank you so much.
हाम्रो आजको सबै प्रस्तुति सकिसकेको छ। 101 बेजोड प्रस्तुतिहरू यहाँ मञ्चमा पस्किसक्नु भएको छ हाम्रो टप 6 कन्टेस्टेन्टहरूले। सिन्स हामी सेमी फिनालेमा साथसाथै हामीले यो पनि बिर्सिनु हुँदैन कि हामी एलिमिनेसन राउन्डमा पनि छौँ। आजको यो क्यारियोके राउन्ड जसलाई हामीले नाम दिएको थियौँ, त्यसमा मलाई लाग्छ सबैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभयो। हामीले जजेसको पोजिटिभ कमेन्ट्सहरू पनि सुनिसक्यौँ र आफैले प्रत्यक्ष रूपमा हामीले महसुस पनि गरिसक्यौँ। तर त्यो भन्दै गर्दा अहिले हामी एलिमिनेसन राउन्डमा छौँ, त्यसैले हामीले आज यो मञ्चबाट टप 6 कन्टेस्टेन्ट मध्ये एकजना कन्टेस्टेन्टलाई चाहिँ यो मञ्चबाट हामीले बिदा गर्नुपर्ने नै छ र त्यसपछि हामीसँग ग्रान्ड फिनालेको लागि बच्नुहुनेछ top 5 supremely talented contestants from all around the country. एकचोटि जोरदार ताली हाम्रो टप 6 कन्टेस्टेन्टको लागि। एलिमिनेसन राउन्ड सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु यहाँहरूको फेभरेट कन्टेस्टेन्टलाई यो मञ्चबाट अगाडि बढाउनको लागि यहाँहरूले भरपुर मात्रामा भोटिङ गर्नुपर्ने हुन्छ र भोट गर्नको लागि यहाँहरूले www.eventos.com मा गई सिङ्गिङ स्टार ओपन गरी आफ्नो फेभरेट कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै मात्रामा भोट गर्नुहोला। र भोटिङ लाइन खुला भइसकेको छ र भोटिङ लाइन आइतबार बेलुका 10 बजेदेखि जेठ 3 गते हाम्रो फिनालेसम्म भोटिङ लाइन खुला रहनेछ। यसको मतलब यहाँहरूले अझै धेरै समय पाउनुहुनेछ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई फिनालेसम्म लिएर जानको लागि। त्यसैले धेरैभन्दा धेरै भोट गर्नुहोला www.eventos.com मार्फत। अब लागौँ एलिमिनेसन राउन्डतर्फ र त्योभन्दा अगाडि यो मञ्चबाट एकजनालाई बिदा गर्नुभन्दा अगाडि म भन्न चाहन्छु, आज कन्टेस्टेन्टहरूले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो र हामीले यो सधैँ हरेक हप्ता भन्ने गरेकै छौँ कि उहाँहरूमा केही कमी कमजोरी भएर यो मञ्चबाट जान लाग्नु भएको होइन। हाम्रो पनि हात बाँधिएको हुन्छ, सोको फर्म्याट हुन्छ, अडियन्सको भोट हुन्छ र कतिवटा ठाउँ छ त हामीसँग भन्ने कुराहरू पनि हुन्छ। र अब यो कुराकानी त चल्दै गर्छ। जजेस, टप 6 कन्टेस्टेन्टलाई पहिला हामी मञ्चमा बोलाइहालौँ र त्यसपछि हामी लाग्नेछौँ ग्रान्ड फिनालेतर्फ। एकचोटि फेरि जोरदार ताली हाम्रो टप 6 कन्टेस्टेन्टको लागि। आज सङ्गीतको धुन साथसाथै मैले यहाँ उपस्थित टप 6 कन्टेस्टेन्ट्सको मुटुको ढुकढुकी पनि सुन्न सकिरहेको छु, किनकि सिङ्गिङ स्टार नेपाल सिजन 1 को टप 6 सम्म आइपुगेर आज एकजनाले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। उहाँमध्ये एकजनाको यो यात्रा यहीँ समाप्त हुनेछ, तर साङ्गीतिक यात्रा भने डेफिनेटली अगाडि बढ्नेछ। जजेस, यहाँहरूले त डिजिटल अडिसन मार्फत मेगा अडिसन हुँदै आज यहाँसम्म लाइभ देख्नु भएको छ, कतिचोटि मेन्टरसिप पनि गर्नुभएको छ, गाइडेन्स पनि गर्नुभएको छ र कुनै बेलामा कुनै कन्टेस्टेन्टको एकदम राम्रो पर्फर्मेन्स र कहिलेकाहीँ त्यति राम्रो पर्फर्मेन्स नहुँदा पनि यहाँहरू सधैँ साथ दिनुभएको छ, आफ्नै बच्चा जसरी हुर्केको देख्नु भएको छ। सानुप सर, यहाँको के छ भनाइ?
यहाँसम्म आउनु नै ठुलो एचिभमेन्ट हो नि त। जस्तै अब फर्मेट नै हो हाम्रो, वान हेज टु लिभ होइन, भनेपछि त्यो एक्सेप्टेन्स अलरेडी छ सबैलाई। मैले एभ्री टाइम भन्ने कुरा हो, they have already normalize everything. So एकजना आउट हुने भनेको सोबाट मात्रै हो, यो फर्मेटको कारणले होइन, सिम्पल छ कुरा। अब निराश हुनपर्ने कारण नहुँदा नहुँदै पनि हुन्छन् होइन, त्यो कुरा छ। किनभने सब अब त्यो म प्रोग्रेसिभ हुन चाहन्छु नि त। So everyone wants that progress लाइफमा। अब तर यहाँबाट कोही पनि आउट हुन्छ भने मलाई चाहिँ पर्सनली के लाग्छ भने धेरै कुरा सिकेर आउट भएको हो। र हाम्रो टिम यस्तो छ सिङ्गिङ स्टार नेपालको, हामी आउट भएकोलाई बिर्सिँदैनौँ के होइन, हामी केही न केही हाम्रो साइडबाट गरेकै हुन्छौँ। अब अर्जुनजी हुनुहुन्छ, म छु, त्रिशालाजी हुनुहुन्छ। So down the line things will eventually keep happening for all of us. So हाम्रो लागि पर्सनली मेरो लागि चाहिँ जतिजना हुनुहुन्छ अहिलेसम्म आउनुभएको सबैजना एउटा न एउटा हिसाबले रिसोर्स चाहिँ हुनुहुन्छ मेरो लागि चाहिँ है। सो त्यो एकाउन्टेबल छ, म आफैले पनि नोट गरेर राखेको छु, मलाई भोलिको टाइममा को चाहिन्छ, कसरी काम गर्नुपर्ने हुन्छ भन्ने कुरामा राखिसकेको भएर चाहिँ इट्स एकदमै नर्मल कुरा आजलाई। अब सोमा त्यस्तो भएको भएर चाहिँ निराश चाहिँ हुन हुँदैन। I know it happens, त्यही हो shortly.
Thank you for your positive outlook Sanup sir. Trishala ma'am,
यतिका दिनहरूसम्म हामीहरूले सँगै टाइम स्पेन्ड गरिसकेका छौँ होइन, तपाईँहरूलाई सुन्दै आइरहेको छौँ र कहिले त्यो इमोसनल अट्याचमेन्ट भएर हुन्छ नि, माया माया लाग्न थालिसकेछ कि हुन्छ नि, अब यो सो नसकोस्, तपाईँहरूले जहिले गाइराखुन् भनेर त्यही राम्रो यादहरू लिएर जानुहोस् होला होइन। यहाँबाट तपाईँहरूले लुज गर्ने चाहिँ केही पनि छैन कि, सिकेर नै जानुहुनेछ तपाईँहरूले र राम्रो गर्दै जानुहोस् होला। सबैको भविष्य इक्वली एकदमै राम्रो छ होइन। त्यही भन्न चाहन्छु, शुभकामना र उज्जवल भविष्यको कामना गर्दछु सबैको।
Arjun sir,
हामीसँग अहिले तपाईँहरू 6जना जो हुनुहुन्छ, एकदम सिधा भन्नुपर्दा तपाईँहरू आफ्नो लागि आफ्नो शैलीको सबै राजा सबै रानी हो। तपाईँहरूको आफ्नो शैलीको। आशिषको ठाउँमा लक्ष्मण छैन, लक्ष्मणको ठाउँमा आशिष छैन, किन तपाईँहरूको फरक फरक छ। योजनाको ठाउँमा रेणुका पक्कै छैनन्, रेणुकाको ठाउँमा योजना पक्कै छैनन्, किन तपाईँहरूको आफ्नो शैली छ।
हामी कहिलेकाहीँ कुरा गर्छौँ ब्याक स्टेजमा पनि, जजहरू पनि र प्रमोदजीसँग पनि धेरै कुरा डिस्कस भइरहेछ, कुन गीत कोसँग गर्ने, भले कोचहरूसँग पनि बसेर डिस्कस भइरहेछ, कुन गीत चाहिँ कसलाई गाउन लाउने हो, त्यो गीतले नै तपाईँहरूलाई छानेको छ क्या। त्यो एउटै गीत चाहिँ अथवा फरक फरक गीत चाहिँ एउटै मान्छेलाई दिने भनेर हामीले मूल्याङ्कन गर्न सकिरहेको छैनौँ, किनकि फरक फरक प्रतिभासँग फरक फरक गायन शैली छ क्या। तपाईँहरू छजनाको शैली फरक छ, त्यही भएर एक अर्कासँग तुलनै हुँदैन। फरक फरक गायन शैली भएर आफ्नो पहिचान छुट्टै छुट्टै हुन सक्ने प्रतिभाहरू हो तपाईँहरू। त्यो भएर म के भन्छु भने तपाईँले आफ्नो एउटा पहिचान तपाईँले आफ्नो गलामा लिएर आइसक्नु भएको छ। सिङ्गिङ स्टार सकेसम्म जित्नुहोस्, तपाईँ जहाँ फाइट गरिरहनु भएको छ त्यसको विनर हुनु सबभन्दा ठुलो कुरा चाहिँ हो फेरि। र यहाँ सिङ्गिङ स्टारमा तपाईँ विनर हुने कोसिस गर्नुहोस् नै, तर हुनु भएन भने पनि तपाईँसँग भएको शैलीको लागि चाहिँ तपाईँ नै विनर हो के। र त्यो चिजलाई नै परिचय बनाउँदाखेरि चाहिँ आम गीत सङ्गीत प्रेमी दर्शकहरूले पनि तपाईँहरूलाई रुचाउनुहुन्छ र सङ्गीतकर्मीहरूले पनि रुचाउनुहुन्छ। र भले हामी पनि अहिले सोनुपजीले भनिसक्नुभयो, हामी सबैले मिलेर केही न केही गर्छौँ, ढिलो चाँडो मात्रै हो, केही न केही गर्छौँ, तपाईँहरूलाई सुखद समाचार केही न केही दिन्छौँ नै हामी। त्यो हिसाबले पिर नगरी यहाँबाट बाहिरिँदा पनि पिर नगरी बाहिरिनुहोस् कि तपाईँहरूसँग हामी सहकार्य गर्छौँ। तपाईँको शैलीको लागि तपाईँ नै विनर हो, तपाईँ नै राजा हो, तपाईँ नै रानी हो। बधाई र शुभकामना।
अरमान, रेणुका, सुनिलजी, योजना, लक्ष्मणजी, आशिषजी, यहाँहरू टप 6मा आइसक्नु भएको छ। यहाँहरूलाई सबैभन्दा पहिला त बधाई छ, धेरै धेरै बधाई। र आज यो मञ्चबाट जो बाहिरिनुहुन्छ उहाँ साथसाथै जो यो मञ्चबाट अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना भन्दै अब म कन्टेस्टेन्टको नाम लिन गइरहेको छु जो सेफ हुनुहुन्छ। पहिलो कन्टेस्टेन्ट जसले टप 5मा आफ्नो पोजिसन सिक्योर गरिसक्नु भएको छ उहाँ हुनुहुन्छ रकस्टार अरमान गुरुङ। अरमानजी, यहाँलाई फिनालेको लागि धेरै धेरै शुभकामना। सुनिलजी, आज निकै राम्रो गाउनुभयो यहाँले, राम्रो पर्फर्मेन्स दिनु पनि भयो र त्यसैको कारणले यहाँ आज सेफ हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई। रेणुकाजी, योजनाजी, लक्ष्मणजी र आशिषजी चारजना हुनुहुन्छ। स्पट तीनवटा मात्रै बाँकी छ। धेरै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ। अब तेस्रो स्पट सिक्योर गर्न सफल हुनुभएको छ आसामका शान लक्ष्मण छेत्री। यहाँलाई धेरै धेरै बधाई र ग्रान्ड फिनालेको लागि शुभकामना। अब जति जति एलिमिनेसन राउन्ड अगाडि बढिरहेको छ त्यति त्यति नै कन्टेस्टेन्ट सँगसँगै मेरो पनि मुटुको ढुकढुकी अलि बढिरहेको छ र हाम्रो जजेसको फेसमा पनि मैले त्यो टेन्सन देख्न सकिरहेको छु, किनकि उहाँहरूको लागि पनि एकदमै सकिङ सरप्राइजिङ हुनेवाला छ रिजल्ट। अब ग्रान्ड फिनालेमा प्रवेश गर्दै हुनुहुन्छ आशिष चन्द। यहाँलाई पनि धेरै धेरै शुभकामना र बधाई। जब पनि कुनै महिला एउटा स्टेजमा पुग्नुहुन्छ र आफूले आफूलाई प्रुभ गर्नुहुन्छ, आफू महिला भएको नाताले धेरै खुसी लाग्छ र यहाँहरूको उमेर अनुसार यति धेरै प्रगति गरिसक्नु भएको छ लाइफमा है। आज यहाँहरू दुईजना मध्ये एकजनाले हामीलाई यो मञ्चबाट बिदाई गरेर जानुपर्ने हुन्छ भने एकजनाले त्यो स्टेजमा, त्यो स्थानमा आफ्नो ठाउँ सिक्योर गर्नुहुनेछ। यहाँहरू दुवैजना ट्यालेन्टको खानी हुनुहुन्छ र हामी दुवैजना मध्ये एकजनालाई गुमाउन पनि चाहँदैनौँ, हामी अफोर्ड गर्न सक्दैनौँ, तर यो सोको फर्मेट रहेको छ।
योजनाजी, यहाँ त वाइल्ड कार्डबाट आउनुभएको है, वाइल्ड कार्डबाट आएर यहाँसम्म टप 6सम्म पुगिसक्नु भएको छ। र रेणुकाजी यहाँ चाहिँ बटममा पुग्दा पुग्दै पनि धेरैचोटि उछिनेर फेरि पनि भ्युवर्सहरूको, हाम्रो अडियन्सको माया पाएर त्यो ठाउँमा बस्न सफल हुनुभएको छ। With a very heavy heart मैले एकजनाको नाम लिन गइरहेको छु, एक्सट्रिमली ट्यालेन्टेड कन्टेस्टेन्ट्स, टप 6बाट हामीलाई यो मञ्चबाट छोडेर जाँदै हुनुहुन्छ रेणुका पाख्रिन। रेणुकाजी, यहाँलाई धेरै धेरै thank you. यहाँको साङ्गीतिक करियर अगाडि राम्ररी बढोस् र साथसाथै योजनाजी यहाँलाई कङ्ग्रेचुलेसन्स, योजना राई हुनुहुन्छ टप 5मा। रेणुकाजी, यहाँको अहिलेसम्मको सिङ्गिङ स्टारको यात्रा कस्तो रह्यो? के चाहिँ साथमा लिएर जाँदै हुनुहुन्छ, कस्तो मेमोरिजहरू लिएर जाँदै हुनुहुन्छ?
सर्वप्रथम त सिङ्गिङ स्टार नेपाललाई धेरै धेरै धन्यवाद। साथसाथै मलाई जति पनि जनाले सपोर्ट गरी यहाँसम्म ल्याइदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारणले म सेमी फाइनलसम्म आइपुगेको छु र यहाँबाट बाहिरिँदैछु, त्यही पनि ठिकै छ। लाइफमा हार जित भन्ने कुराहरू भइरहन्छ होइन, मैले तर सिङ्गिङ स्टार नेपालबाट चाहिँ धेरै कुरा सिकेर जाँदैछु। मेरो साथीहरू, भाइ बहिनी होइन, सबैजनालाई एकदमै मिस गर्छु। अनि हाम्रो रेस्पेक्टेड जजेसहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। हाम्रो कोचेसहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त के,
रेणुकाजी, यहाँलाई यहाँको भविष्यको लागि धेरै धेरै शुभकामना। यहाँको फ्युचर एकदमै ब्राइट छ, त्यो हामी आश्वासन दिन्छौँ यहाँलाई। Thank you so much हामीसँग जोडिनु भएकोमा र सिङ्गिङ स्टार नेपाललाई आफ्नो प्लेटफर्म चुज गर्नुभएकोमा। हजुरको आवाज हामीलाई पछिसम्म पनि चाहिनेछ र यति भन्दै thank you so much, thank you so much Renukaji.
thank you so much everyone, thank you so much सबैजना।
जोरदार ताली रेणुका पाख्रिनको लागि।
Thank you.
र यसैका साथ हामीले पाएका छौँ सिङ्गिङ स्टार नेपाल सिजन 1 को top 5 contestants. Top 5 contestants, यो अनुहार यो स्वर पुग्दैछ टप 5 अर्थात् ग्रान्ड फिनालेमा। एकचोटि जोरदार ताली हाम्रो टप 5 कन्टेस्टेन्ट्सको लागि। र यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँहरूले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई जिताउनको लागि www.eventos.com मार्फत धेरैभन्दा धेरै भोट गर्नुहोला र हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल सिजन 1। यसैको साथ हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।
Reels Entertainment presents Singing Star Nepal. Insurance partner,
New Mahalakshmi Life Insurance Limited.
telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
voting partner, Aventos. Connected by NCL. Movie partner, Jhilko. Hygiene partner, Chirayu Dent Care, Baneshwor, Kathmandu. Furniture partner, Saksham Furniture, Banasthali. Makeup and wardrobe by Jyoti Kesi. Stage partner, Advanced Stage. Broadcast partner, Prime Times SD. Digital partner, Buda Subba Digital.
Buda Subba Digital, enjoy with us.
Marketed by Tapasya Creation.